उहाँले पाप ग्रहण गर्नु पर्थ्यो अनि जसै उहाँले पाप ग्रहण गर्नुहुन्थ्यो विश्वासले पिताले उहाँलाई छोड्नुहुन्थ्यो। येशू क्रुसमा मर्दाखेरि हो उहाँले थुकाइ सहनु पर्यो, कुटाइ खानु पर्यो, पिटाइ खानु पर्यो, अपमान भोग्नु पर्यो, काँटीको है उहाँको हातमा काँटी ठोकियो, खुट्टामा काँटी ठोकियो, कोर्राको चोट खायो, यो सबै सहन सकिने खालको दर्दहरू थिएन। अझ उहाँलाई क्रुसमा नाङ्गै झुन्ड्याइयो, लज्जित तुल्याइयो, दोष लगाइयो। यो सबै कुरा पनि सहन सजिलो थिएन, किनकि उहाँ परमेश्वर भइकन पनि 100% उहाँ मानिस भएर आउनु भएको थियो। दुख थियो उहाँलाई, मुटु दुखेको थियो उहाँको। त्यो शारीरिक र मानसिक यातना पनि औधी गाह्रो थियो, तर त्यो शारीरिक र मानसिक यातना भन्दा अझै सहन गाह्रो हुने हाई लेभलको यातना अथवा पीडा चाहिँ आफ्नो पितासँग उहाँ छुट्टिनु पर्थ्यो। सजिलो थिएन। हुन त उहाँले कहिल्यै केही पाप गर्नु भएन, तर उहाँ पाप बोकेर मानिस जातिको पाप बनेर परमेश्वरको अगाडि हाम्रो प्रतिनिधित्व गर्दै, खास दोषी हामी थियौँ, मानिस जाति, खास पापी हामी थियौँ। एउटा पापी मानिसप्रति परमेश्वर कति क्रोधित हुनुहुन्थ्यो है, त्यो पापलाई उहाँ कसरी दण्ड दिन चाहनुहुन्थ्यो। पिता त्यो दण्ड मलाई दिनुहोस् भनेर उहाँले त्यो दण्ड उठाउनु भएको। अब सुन्नुहोस् है, एउटा गहिरो रेभेलेसन भर्खरै मलाई आयो। उहाँले हाम्रो पाप उठाएर पापको दण्ड भोग्दै गर्दाखेरि उहाँले बगाउनु भएको रगत चाहिँ पवित्र थियो। हालेलुया, आमेन। अशुद्ध रगत बोकेर त पिताको अगाडि जानै सक्थेन मान्छे, हो किन भन्नुहोस् त, पुग्नै सक्थेन। तर उहाँले यो पापको दण्ड म उठाउँछु भनेर पापको दण्ड उठाउँदै गर्दाखेरि त्यो पापको लागि त्यो मूल्य तिर्ने त्यो रगत चाहिँ पवित्र थियो, शुद्ध थियो, शक्तिशाली थियो। हालेलुया, आमेन। मानिस जातिको पाप ग्रहण गरेको कारणले गर्दाखेरि है पिताले येशूमा पाप देख्नुभयो, किनकि उहाँ पाप बनेर मर्नु भएको थियो। अनि जब परमेश्वर यति पवित्र हुनुहुन्छ, पापसँग उहाँको सम्झौता अलिकति नै हुँदैन। अनि जब येशूले पाप ग्रहण गर्नुभयो, पिताले उहाँलाई छोड्नुभयो। अनि जब पिताले उहाँलाई छोड्नुभयो, येशू यसरी चिच्याउनु भयो चर्को आवाजमा, इलोइ इलोइ लमा सबखतनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? वास्तवमा यो चाहिँ येशूको गहिरो क्रन्दन थियो, रुवाई थियो। मैले अघि भने नि, त्यो चोट, त्यो काँटी, त्यो किल्ला, त्यो कोर्राको चोट जति गाह्रो थियो, त्योभन्दा अझै बढी गाह्रो चाहिँ उहाँलाई पितासँग छुट्टिन थियो। मलाई लाग्छ येशूले त्यो गेत्समनीको बगैँचामा रातभरि पितासँग रोएर बिन्ती गरेको कोर्राको चोट खान नपरोस् भनेर होइन, वास्तवमा पितासँग छुट्टिन उहाँलाई डर लागेको थियो। तर उहाँ छुट्टिनु भयो, उहाँ त्यागिनु भयो, ताकि क्रुसको मृत्युपछि, पुनरुत्थानपछि विश्वास गर्नेहरू चाहिँ पितासँग अनन्तसम्मको लागि जोडिन सकोस् भनेर, टाँसिन सकोस् भनेर। हालेलुया।